जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हजुरहरूको साथमा म उपस्थित भएको छु श्री गुरु। हजुरका लागि सटिक एकदमै दिव्य जानकारी लिएर म हजुरको साथमा उपस्थित भएको छु। श्री गुरु युटुब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घन्टी थिच्न भने अवश्यमेव नबिर्सनुहोला। बृहस्पति अस्त अथवा शुक्र अस्त, बृहस्पति र शुक्र ग्रहको अस्तको बारेमा त हजुरले हो हल्ला सुनि नै राख्नु भएको छ, तर शुक्र अस्त र बृहस्पति अस्तमा के गर्न मिल्छ, के गर्न मिल्दैन, सम्पूर्ण कुराको बारेमा हामीले बुदागत चर्चा गर्नका लागि उपस्थित भएका छौँ। र यदि हजुरले नगर्ने काम यदि गर्नुभयो भने स्वयं हजुरलाई पाप पनि लाग्न सक्छ र त्यो पापको भागीदार पनि हजुरहरू बन्नुपर्नेछ। यहाँसम्म कि हजुरहरूले जस्तै धार्मिक कर्म गर्दा त सधैँ छुट थियो, तर अब भगवानको कुनै दिव्य ठुलो पूजापाठ गर्दाखेरिमा पनि कहिलेकाहीँ पाप लाग्न सक्छ, पुण्य नमिलेर हजुरलाई नेगेटिभ असर मिल्न सक्छ। त्यस्ता पूजाहरू के के छन्, त्यस्ता विधिहरू के के छन्, हामीले के के गर्न मिल्छ, सन्ध्याहरू के गर्ने के नगर्ने, श्राद्ध एकादशीहरू कुनै पनि चिजहरूलाई हामीले के गर्ने, सम्पूर्ण कुराको बारेमा एकादशीको व्रत बस्नु भएको होला, सोमबारको व्रत बस्नु भयो होला, कुनै पनि बारको व्रत बस्नु भयो होला, कुनै पनि भगवानलाई घरमा पूजा सेवा गर्नुहुन्छ होला, त्यसको के गर्ने, सम्पूर्ण कुराको बारेमा बुदागत चर्चा म हजुरको साथमा लिएर आएको छु। 2081 साल वैशाख महिनाको 16 गतेबाट 2081 साल असार 21 गतेसम्म शुक्र ग्रह अस्त हुनुहुनेछ र त्यसैको बीचमा चाहिँ बृहस्पति ग्रहको पनि अस्त हुँदैछ। पहिला सुरुमा हामीले अस्तको तात्पर्यतालाई बुझ्नेछौँ, त्यसपछिबाट बल्ल जान्नेछौँ। कसैले भन्नुहुन्छ र ग्रह त लुक्ने अरे, अन्धो हुने अरे, कि आँखा फुट्ने हो नि त ग्रहका, अन्धो हुने केही नदेख्ने हो कि लुक्ने पो हो कि ग्रह ठ्याक्कै ग्रहण लागे जस्तो गरेर हराउने पो हुन् कि अथवा ग्रहण पो लाग्ने हो कि ग्रहमा, के हो त, यसको सत्यता के हो भन्ने कुराको जानकारी अति धेरै महत्त्वपूर्ण हुन्छ। र विशेष तरिकाले हामीले चर्चा गऱ्यौँ भने ग्रह कतै लुक्ने पनि होइन, ग्रह कोही जाने पनि होइन, मावल घुम्न ससुराल ग्रह जाँदैनन्। विशेष कुरा भनेको के हुन्छ त भन्दा मुख्य कुरा भनेको सूर्य ग्रह, जस्तै हजुरले कसरी बुझ्नुहोस् भन्दा एउटा ठुलो लाइट बोलेको छ, ठुलो लाइट कसैले बालेको छ, हजुरले गएर अब सानो मोबाइलको लाइट बालिदिनु भयो भने हजुरको त्यहाँ लाइटको के अर्थ हुन्छ। यसै प्रकारबाट सूर्यको वरिपरि सम्पूर्ण ग्रह घुमिरहेका हुन्छन्। हजुरले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ, ग्रह सूर्यको वरिपरि घुमिरहेका हुन्छन्। सूर्यको वरिपरि त घुमिरहेका हुन्छन्, तर अब के हुँदैछ भन्दा बृहस्पति र शुक्र ग्रह सूर्यको नजिक जाँदैछन्। सूर्य त अब प्रकाशमान ग्रह हो, सूर्य त तापमान ग्रह हो, सूर्यको जुन तागत छ त्यो त धेरै छ। त्यो भएर जति सूर्यको ग्रह नजिक हुँदै जान्छ तब के हुन्छ, उनीहरू अस्त हुन पुग्छन्, उनीहरू काम नगर्ने अवस्थामा पुग्ने गर्दछन्, उनीहरूले कुनै पनि काम गर्न सक्दैनन्। त्यसलाई भनिन्छ अस्त भनेर, काम गर्न नसक्ने। कहिलेसम्म? असारको 21 देखि 22 गतेसम्म यस्तो खालको समस्या हजुरका लागि र हाम्रा लागि हुनेछ। र अर्को कुरा, गर्न नहुने काम फेरि किन भनियो त? गर्नै नहुने काम भनिन्छ, फेरि गर्न नहुने भनेर नित्य कर्म गर्न हुन्न भनिएको होइन। हजुरले दैनिक रूपमा गरिने पूजापाठहरू नगर्नु भनेको होइन, किन भन्दा भगवानको त नाम त श्वास श्वासमा लिनुपर्छ भनेर हाम्रै शास्त्रमा लेखेको छ। भगवानको नाम जप्न मिल्छ, भगवानलाई पुकार्न मिल्छ, भगवानलाई मान्न मिल्छ, तर पनि ठुला ठुला कर्महरू, ठुला ठुला यज्ञहरू चाहिँ गर्न मिल्दैन शुक्र र बृहस्पति अन्ध भएको बेलामा भनिन्छ। र अर्को कुरा किन गर्न मिल्दैन त भन्दा अब हजुरको छोराको विवाह भएको छ, हजुरको साथी एकदमै मिल्ने साथी हुनुहुन्छ, अब हजुरले निम्तै भन्न बिर्सनुभयो, अब के हुन्छ, उहाँ साथी रिसाउनुहुन्छ कि यस्तै हो यहाँ पनि। किन भन्दा भगवानको पूजा अब अन्य ग्रहहरू हुँदा त हजुरले गर्नुहुन्छ, तर बृहस्पति र शुक्रले काम नगर्न सक्ने अवस्थामा हजुरले केही काम गर्नुभयो भने शुक्र भनेको सुख सुविधाको कारक हो, घर गाडी जग्गा जमिन सम्पत्तिको कारक शुक्र ग्रह, सफलताको कारक बृहस्पति ग्रह। न हजुरलाई त्यो यज्ञबाट सफलता मिल्नेछ न त धन पैसा मिल्नेछ। त्यसैले गर्दाखेरिमा चाहिँ हामीले कुनै पनि पूजापाठहरू गर्दा, कुनै पनि कर्म गर्दा हामीले ध्यान दिनुपर्छ है, किनकि उहाँहरू अहिले उपस्थित हुनुहुन्न, त्यो समयमा हामीले चाहिँ विवाह गर्न मिलेन, यस्तो यस्तो कर्महरू म अहिले भन्छु, यी कर्महरू चाहिँ गर्न मिलेन भन्ने कुरा मात्रै हो, नत्र गरेर पाप लाग्ने, यस्तो हुने उस्तो हुने भन्ने कुरा होइन। र हजुरले नित्य कर्म मजाले गर्न मिल्छ, हजुरले गरिरहेका व्रतहरू मजाले गर्नुहोस्, तर व्रतको साङ्गे गर्न मिलेन, व्रतको समापन चाहिँ शुक्र अन्ध अथवा बृहस्पति अस्तमा गर्न मिलेन, व्रतको सुरुवात पनि बृहस्पति अस्तमा गर्न मिलेन। जस्तै कतिले अब व्रत लिने अवस्थामा हुनुहुन्छ भने उहाँहरूले व्रत लिने क्रममा चाहिँ यो शुक्र र बृहस्पति अस्तको समयमा चाहिँ व्रतको सुरुवात गर्न मिलेन, समापन गर्न मिलेन। यी चिजहरू हामीले नयाँ चिज गर्न मिलेन, तर गरिरहेका कामहरू चाहिँ गर्न मिल्यो, आनन्दसँग मिल्यो, यसमा गाह्रो कुरा छैन। अब ठुल्ठुला यज्ञहरू गर्दा, ठुल्ठुला लक्ष्यबत्तीहरू, ठुल्ठुला त्यो कर्महरू गर्दाखेरिमा चाहिँ रुद्री जुराउनु पर्यो हैन, हरेक चिजहरू त्यहाँनिर हेर्नु पर्यो, त्यस्तो चिज चाहिँ जुर्दैन, अग्नि जुराउनु पर्छ, त्यो जुर्दैन। त्यही भएर चाहिँ विशेष तरिकाले शुभ कामहरू, केही महत्त्वपूर्ण कामहरू गर्नलाई दिन पनि नजुरिया हो है त। यो कुरा पनि हजुरले जानकारी पाइसक्नु भएको छ। यसै प्रकारबाट शुक्र अस्त अथवा बृहस्पति अस्तमा गर्न नहुने कामहरू के के छन् पहिला त्यतातिर जाउँ, त्यसपछिबाट गर्न हुने कामतिर लागौँला है त। गर्न नहुने काम चाहिँ एक नम्बरमा घर बनाउने काम गर्नु भएन। यदि हजुरले घर बनाउने योजनामा हुनुहुन्छ भने बृहस्पति अथवा शुक्र अस्त भएको बेलामा घर बनाउनु हजुरका लागि उचित मानिँदैन। अर्को कुरा भनेको घर सर्ने काम पनि गर्न मिलेन। यदि हजुरले सोच्नु भएको छ कि होइन म अब घर सर्नु पर्नेछ, उता च्याट्टको पुतलो जस्तो घर छ म त्यता सर्छु भनेर चाहिँ सर्न मिलेन। विवाह पनि गर्न मिलेन, वैवाहिक जीवनमा बाँधिन पनि मिलेन, विवाहका लागि पनि समय राम्रो हुँदैन। अर्को कुरा व्रतबन्धहरू गर्न मिलेन, हजुरले केश मुण्डन गर्न मिलेन, मन्दिरहरूलाई निर्माण गर्न मिलेन, अनि मन्दिरको प्राण प्रतिष्ठासम्म पनि गर्न मिलेन। नयाँ व्रत सुरु र समापन गर्न मिलेन, नयाँ व्रतको सुरुवात, नयाँ व्रतको समापन हजुरले अथवा पुरानो व्रतको समापन त्यो हजुरले गर्न मिलेन। यसै प्रकारबाट दीक्षा ग्रहण गर्न मिलेन, सन्यास ग्रहण गर्न मिलेन। अनि अर्को कुरा हजुरका लागि यहाँनिर कान छेड्ने कर्णभेद गर्न पनि मिलेन। यसै प्रकारबाट मन्दिरमा भाकल बुझाउन पनि हजुरहरूले मिलेन। कामनाले कोहीले नगएको तीर्थयात्रा, अब तीर्थयात्रा जानु पर्यो, चारधाम जानु पर्यो, कहीँ जानु पर्यो, महत्त्वपूर्ण ठाउँमा तीर्थयात्रा गर्न पनि हजुरहरू यो समयमा गर्न मिलेन। कस्तो गइरहेको तीर्थमा जान मिल्यो, हजुर पहिला पनि जानुभएको छ, दर्शन गरिरहेको राख्नु भएको छ भने रोकिनु परेन। तर अकस्मात रूपमा पहिलो पटक कुनै पनि कामनाले तीर्थयात्राको दर्शन गर्न मिलेन। त्यहाँनिर गएर हजुरले केही वर माग्नुभयो भने त्यो वर हजुरका लागि पूर्ण हुँदैन भनिएको छ। इनार, बगैँचा, तलाउहरूको निर्माण गर्न मिलेन। तुलादान, महादान र काम्य दान, कुनै पनि कामनाले युक्त दान पनि गर्न मिलेन। कुनै कामनाले मेरो घरले छोरो जन्मियोस्, म एसएलसीमा पास हुँ, म 12को रिजल्टमा पास हुँ भनेर त्यस्ता दानहरू पनि हजुरले कुनै कामनाले युक्त दानहरू पनि हजुरले गर्नुभयो भने त्यो स्वीकार्य हुँदैन भनिएको छ। यसै प्रकारबाट अब गर्न हुने काम चाहिँ के के हुन् त? गर्न हुनेमा त पहिला सुरुमा हजुरको नित्य कर्म मजाले गर्न मिल्छ। हजुरले गरिरहेका पूजापाठहरू नित्य रूपमा जे जे गर्नु भएको छ त्यसलाई बार्नु पनि परेन, कसैले केही भन्नु पनि परेन, मजासँग गर्दै जाने। चाहे श्रीमद् भागवत कथा नै हजुरले पढाउनु लगाउनु भएको किन नहोस्, हरेक चिजहरू गरिरहेका कामहरू कहिले पनि त्यहाँनिर रोकिँदैनन्। मजासँग व्रत, उपासना, पुण्यात्मक कामहरू हजुरले गर्दै गर्दै जाने, गरिरहेका कामहरूमा बाधा भएन। अनि स्नान मजाले गर्न मिल्यो, सन्ध्या पूजाहरू गर्न मिल्यो, पाञ्चायन पूजा, हजुरले पाञ्चायन पूजा गर्नुहुन्छ भने पनि गर्न मिल्यो। दुर्गाजीको पूजा गर्न पनि मजाले मिल्छ, दुर्गाजीको पूजा आनन्दसँग गर्न मिल्छ। चतुर्मास्य व्रतहरू परे भने गर्न मिल्यो, तुलसी पूजा गर्न मिल्यो, तुलसीमा मजाले जल छर्किन तुलसी पूजा गर्न मिल्यो, तुलसीको मठमा हवन गर्न मिल्यो मजासँग। अनि राम्रो हामी कृष्ण जन्माष्टमी, एकादशी, कुनै पनि व्रत, सोमबारका व्रत कुनै पनि त्यहाँ आउँछन् भने मैले सबै कुराको बारेमा गरेँ, त्यो गरिरहेका व्रतहरू गर्न मिल्यो। होइन मलाई व्रत बस्न मन लाग्यो अब सुरु गर्छु व्रत भनेर गर्न मिलेन, गरिरहेका व्रतहरूलाई चाहिँ छोड्न पनि परेन। नित्य कर्म मजासँग गर्न भयो, श्राद्ध तर्पण गर्न भयो, मृत व्यक्तिका अन्तिम पनि गर्न मिल्यो। अब कोही बित्यो भने क्रिया अब असारपछि भनेर बसेर त भएन, तत्कालै गर्नु पर्यो। अनि जन्मिएकाको न्वारन पनि गर्न मिल्छ। जन्मदिनमा गरिने अष्ट चिरञ्जीवी पूजा, जस्तै कसैले प्रश्न गर्नुभएको थियो, जन्मदिन मेरो जन्मदिन छ है, मेरो बर्थडे छ, म के गरौँ भन्दै हुनुहुन्थ्यो। मजासँग अष्ट चिरञ्जीवी पूजा गरेर ह्याप्पी बर्थडे टु you मनाउनुहोस्। हजुरहरूलाई बर्थडेको धेरै धेरै शुभकामना म पनि दिन चाहेँ। पास्नी गर्न मिल्यो। ग्रहण कुनै पर्लान्, देश विदेशमा हुनुहुन्छ, ग्रहण पर्न पनि सके कतै, ग्रहण आदि स्नान आदि यस्ता चिजहरू चाहिँ हजुरले मजासँग गर्न सक्नुहुन्छ। हजुरले आजको भिडियोमा धेरै महत्त्वपूर्ण कुरा जान्नुभयो, किनकि शुक्र अस्त अथवा बृहस्पति अस्तमा के गर्ने के नगर्ने सम्पूर्णको बारेमा मैले जानकारी गराएँ। सबैले भिडियोलाई सेयर गर्नुहोला भन्दै म बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय।